पढेर गाउँका मानिसलाई निशुल्क उपचार गर्ने।
छोरी, ए छोरी, के गर्दैछिस्?
पढ्दैछु आमा।
धेरै पढाइ पढाइ मात्र नगर, घरको काममा पनि ध्यान दिने गर। अनि तेरो बिहेको कुरा चल्दैछ।
तर आमा, म त अहिले निकै सानी छु।
के रे, त अझै पो सानो छिस्? हाम्रो पालोमा त मेरो 13 वर्षमा बिहे गराएको थियो, त झन् 14 वर्ष पुगिसकिस्।
पहिलाको जमाना र अहिलेको जमानामा निकै फरक छ नि आमा।
हेर छोरी, समाजले के भन्छ, चाँडै बिहे नगरे राम्रो घरबार पाइँदैन।
ओहो,
ओहो, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु। अनि हजुर कस्तो हुन्छ?
हामी पनि सन्चै छौँ।
ए हुन्छ नि त, ल अलि बसी बसी कुरा गरौँ।
बसेरै कुरा गरौँ न।
ओहो कान्छा, तैँले त आफ्नो छोरीको विवाह गराइस्, अहिले चाहिँ के गर्दैछस्?
हो नि, मैले पनि मेरो छोरीको विवाह गराइसकेँ। अहिले चाहिँ यसो खेतीपाती स्याहार्दै छु।
अनि बुवा, हजुरकी छोरी पनि ठुली भइसकिन् अरे। अब छिटो बिहेको चाँजो पाँजो नगरे त राम्रो घरबार पाइन निकै गाह्रो छ।
हो नि, म पनि आफ्नो छोरीको विवाहको बारेमा निकै सोच्दैछु, तर के पो गर्नु, राम्रो घरबारै भेटिँदैन।
मैले देखाएको छु नि राम्रो घरबार, विदेशमा पढे लेखेको राम्रो परिवारको केटा हो। मिल्छ भने तपाईँको छोरीको विवाह त्यसैसँग गराइदिउँ।
ठिक छ नि त, म पनि घर गएर आफ्नो श्रीमतीसँग सल्लाह गर्छु, त्यही अनुसार कुरा अगाडि बढाउँला नि त।
ल हुन्छ।
ल हुन्छ, हस् हस्।
अया, कस्तो ढाड दुखेको, घरको काम पनि सबै आफैले गर्नुपर्छ। यो बुढा पनि कहाँ जान्छन् जान्छन्। खाना बनाउने बेला पनि भइसकेछ, चामल पनि केलाएको छैन। छोरी, ए छोरी,
हजुर आमा।
के गर्दैछिस्?
पढ्दैछु आमा।
धेरै पढाइ पढाइ मात्र नगर, जा गएर चामल केला त।
यति थोरै पढ्न छ आमा, यति भ्याएर पढ्न चामल केलाउन जान्छु।
अझ बढी बोल्छिस्, जा भनेको सुन्दैनिस्?
बुढी, ए बुढी। ओहो, आज छोरीले पो चामल केलाइराखी, त्यसो भए आज खाना मिठो पाक्ने रहेछ। ए बुढी, यहाँ आऊ।
बोलाएको होला, आफू भने कहाँ जान्छन् जान्छन्।
हेर बुढी, आज म गाउँ टुरमा गएको थिएँ, उता पल्लो गाउँको काइलोले आफ्नो छोरीको विवाह गराएछ। अहिले चाहिँ मेरी छोरी ठुली भइसकिन् जस्तो लाग्छ, तिमीलाई चाहिँ कस्तो लाग्छ नि?
मैले पनि त्यही सोचेको थिएँ, हजुरलाई पनि भन्छु भनिरहेको थिएँ। गाउँमा पनि गाईकै कुरा गरेको सुनेको थिएँ।
त्यसो भए ठिक छ नि त, अब बाबुको पनि बानी बेहोरा हेरौँ, त्यही अनुसार कुरा अगाडि बढाउँला नि त।
हुन्छ त्यसो भए।
ल छोरी, खाना पकाउनु जाऊ।
ओहो, नमस्कार।
ओहो नमस्कार नमस्कार, बसौँ न बसौँ।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ। अनि हजुर नि?
हामी पनि सन्चै छौँ।
हजुरहरू के कामले आउनुभएको होला?
हामीले सुनेको हजुरको घरमा फुल फुलेको छ अरे, त्यो फुललाई आफ्नो घरसम्म सारौँ कि भनेर आएको, यसमा हजुरको विचार के छ?
ठिक छ नि त, मेरी छोरी पनि ठुली भइसकिन्, अब बाबुको के बानी चाहिँ कस्तो छ नि?
बाबुको बानी चाहिँ तपाईँसँग अस्ति मैले भेट भएको बेला जुन बाबुको कुरा गरेको थिएँ नि, हो त्यही बाबु हो नि।
ए बाबु, ऊ बाबु पो हो, उसको बारेमा त मैले निकै सुनेको थिएँ। अनि बाबु अहिलेको बसाइ कता हो नि?
मेरो बसाइ चाहिँ अस्ट्रेलिया हो। अहिले फिलहाल बिहाको सिलसिलामा नेपाल आएको। बिहा गरिसकेपछि बुढीसितै अस्ट्रेलिया जाने।
ठिक छ नि त, त्यसो भए कुरा अगाडि बढाऊँ।
ल पण्डितज्यू, बिहेको साइत हेरौँ कहिले छ?
मलाई एकछिन समय दिनुहोस् है।
छोरी चिया लिएर आऊ, छोरी चिया लिएर आऊ।
ओहो, छोरीले त चिया मिठो पकाउँदो रहेछन्।
हो नि, छोरी एकदम आज्ञाकारी छिन्।
बिहेको साइत चाहिँ यही आउने 15 गते छ र दुलहा र दुलहीको जोडी चाहिँ एकदमै राम्रो देखिरहेको छु र बिहेको लगन भने यही 15 गते छ। ल।
ठिक छ नि त, त्यसो भए बिहेको लगन 15 गते रहेछ, त्यसो भए त्यही अनुसार कुरा अगाडि बढाउँ न त।
ल है त सम्झीज्यू, 15 गते भेटौँ ल।
ल हस् हस्, 15 गते हस्। त बाबु निकै राम्रो लागे, उसको बसाइ पनि विदेशमा रहेछ। ठिक छ नि त, त्यसो कुरा अगाडि बढाउँ।
तर बुवा, म यो बिहे गर्न चाहदिनँ।
त चुप लाग छोरी, यतिसम्म कुरा भइसक्यो, कुरा अगाडि बढिसक्यो, तेरो बिहा हुन्छ हुन्छ हुन्छ, बुझिस्?
16 गते।
होइन हो सुमिना, किन रुँदै हो? के भयो तिमीलाई?
मेरो घरमा मेरो इच्छा विपरीत बिहे गरिन जाँदैछ। म यो बिहे गर्न चाहदिनँ।
होइन, यो समाजमा के भइरहेको छ? बालविवाह जस्तो गैर कानुनी कार्य, त्यही पनि हाम्रो समाजमा। चिन्ता नगर, म हाम्रो समाजसेवीहरूलाई यसको बारेमा भनेर जसरी भए पनि तिम्रो बिहालाई रोक्न प्रयास गर्छु।
हुन्छ सुमन, मेरो बिहे जसरी भए पनि रोकिदेऊ है।
हुन्छ, तिमी चिन्ता नगर है। ल हस्, अहिलेको लागि म गएँ।
16 गते।
मङ्गलम विष्णु नमाय हरि ओम मङ्गलम स्वाहा। हरि ओम विष्णु नमाय मङ्गलम विष्णु हरि ओम स्वाहा। अब बेहुलीलाई मण्डपमा ल्याउनुहोस्। मङ्गलम विष्णु नमाय हरि ओम स्वाहा। दम दम नमाय विष्णु विष्णु हरि ओम स्वाहा। हरि ओम हरि ओम विष्णु नमाय स्वाहा। विष्णु नमाय हरि ओम स्वाहा। विष्णु मङ्गलम हरि ओम विष्णु मनायम स्वाहा। मङ्गलम विष्णु हरि ओम स्वाहा। अब एकछिन भाइ, एकछिन जन्ती यहाँ नृत्य गर्नुहोस्। मङ्गलम विष्णु नमाय हरि ओम विष्णु शङ्कर स्वाहा। अब माइती पक्षले पनि स्वाहा दिनुहोस्। मङ्गलम विष्णु हरि ओम स्वाहा। अब बेहुलीलाई मण्डपमा ल्याउनुहोस्। मङ्गलम हरि ओम हरि ओम विष्णु स्वाहा नमाय मङ्गलम ओम स्वाहा। मङ्गलम विष्णु नमाय हरि ओम विष्णु शङ्कर स्वाहा। हरि ओम विष्णु नमाय स्वाहा। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्नुहोस्। माइती पक्ष उता साइड फर्किनुहोस्।
एकछिन।
तपाईँ को बिचमा बोल्न आउने?
तपाईँहरू चुप लाग्नुहोस्। आफ्नो छोरी विरुद्ध गएर बालविवाह जस्तो गैर कानुनी काम गराइराख्नु भएको छ।
ऊ हाम्रो छोरी हो, हजुरलाई के बात छ?
त्यस्तो भएर हुन्न।
तपाईँहरूले यो के गर्दै हुनुहुन्छ? बालविवाह भनेको गैर कानुनी अपराध हो। झन् तपाईँ हामी सबै मिलेर बालविवाहलाई रोक्नुपर्छ।
बालविवाह गरे पाइएमा कानुनी अपराध छ। विवाहको सही उमेर भनेको 20 वर्ष हो। त्यसैले विवाह 20 वर्ष कटेपछि मात्र गर्नुपर्छ।
बालविवाहले बालबालिकाको शिक्षामा असर गर्छ र उनीहरूको भविष्य बिगार्छ।
ओहो, म त आफ्नो छोरीको विरुद्ध गएर निकै ठुलो अपराध गरिरहेको रहेछु।
तिमी चुप लाग। सम्झिज्यू, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ?
तिमी चुप लाग, ऊ मेरो छोरी हो। म अब उसको विरुद्ध गएर।
सम्झिज्यू, अस्ति तपाईँसँग भेट गरेर त्यत्रो बिहा बनाउनलाई दुला ल्याएर आएको छु, अहिले यो बिहेमा रोक्न पाउनुहुन्छ?
अहिले मलाई समाजको डर होइन, आफ्नो छोरीको भविष्यको बारेमा सोच्नु छ। म आफ्नो छोरीको विरुद्ध गएर यो विवाह हुनै दिन्न।
हो, हामीले समाजको डर होइन, छोरीको भविष्यको बारेमा सोच्नुपर्छ।
हो, तपाईँहरूले सही निर्णय गर्नुभयो। हामीले समाजले के भन्छ भनेर सोच्नुहुन्न। हामीले बालविवाह जस्तो गैर कानुनी अपराध, यस्तो बालविवाहहरूलाई अन्त्य गर्नुपर्छ।
हो, आउनुहोस्, अब हामी सबै मिलेर यसलाई रोकौँ।
यसैले